आमाहरूको पालामा डोली लिएर आएको, तर अहिले 40-45मा त ब्याक भयो नि यो त होइन। तर फेरि आउँदा चाहिँ यति रमाइलो लागिरहेको छ कि त्यो सामान देखाउँदाखेरि म आफूलाई गर्व लागिरहेको छ क्या। नमस्ते, मेरो नाम ज्ञानु पराजुली, म पोखरेली वेडिङ हाउसको सञ्चालक हुँ। तर म चाहिँ यहाँ 23 वर्ष भयो म इन्द्रचोकमा यही गल्लीमा बसेर चुरा पसल गरेर बसेको। र म यो पोखरेली वेडिङ हाउसमा चाहिँ मैले अहिले नयाँ चाहिँ एउटा आइटम के भन्छ डोली पनि ल्याइराखेको छु र पुरानो आइटम हो यो डोली चाहिँ मैले चाहिँ हजुरहरूलाई सेवाको लागि यस 2 वर्ष 3 वर्ष अगाडिदेखि नै चलाइराखेको छु। मेरो चाहिँ पुरानो गाउँ चाहिँ भुस्नपुर हो, तनहुँ है। मेरो गाउँमा चाहिँ एउटा बिरामी ल्याउने बाटो पनि राम्रोसँग छैन के, गाडी नै चल्दैन। अनि हामीले चाहिँ एउटा डोली बनाएर गाउँदेखि बजारसम्म ल्याएर कमसेकम उपचार गर्न पाइयोस् होइन बिरामीलाई भनेर हामीले त्यो एउटा डोली बनाएर गाउँमा भुस्नपुर पठाएँ। मैले भुस्नपुर पठाइसकेँ, 2 वर्ष 3 वर्षसम्म मजाले बिरामीहरू ल्याउने लाने गरियो, राम्रो पनि भयो। पछि त्यहाँ बाटो बन्यो, बाटो बनिसकेपछि गाडीहरूबाट उपचार अब त्यहाँ गाडीमै ल्याइयो। त्यो डोली यतिकै थन्काएर फालेँ के त्यो डोलीलाई चाहिँ। अनि मैले यसो दिमाग लगाएँ, यो डोलीलाई कमसेकम हामीले केही न केही गरेर, मैले एउटा युट्युबमा के हेरेँ भने हाम्रो महारानी छ नि ऐश्वर्याले डोली लिएर गरेको देखेँ मैले, यो डोली त मेरो घरमा छ, यसलाई पनि मोडिफाई गरेर कमसेकम यसलाई पनि अलिकति राम्रो लोप हुँदै गएको यो सामानलाई राम्रोसँग भेलभेटमा मोडेर राखेँ। अनि एक दुईजनालाई मैले दिएँ पनि त्यो होइन, डोली यस्तो यस्तो छ भने एउटा बनाएँ। अनि त्यसलाई फेरि माग धेरै आएको भएर मैले अर्को पनि डोली बनाउने सोचेँ। गर्दा जुन बनाएको ठाउँमा थियो मैले पोखरै बनाएको थिएँ, त्यो यहाँ पनि बनाउन सकिनँ। अनि पोखरामा जाँदाखेरि जुन बनाउने मान्छे छ नि त्यो मान्छे त मरिसकेको रहेछ क्या बाउ चाहिँ। अनि यस्तो यस्तो डोली मलाई बनाइदिनु नि एउटा, हामीले त सक्दैनौँ त यो एउटा छ हामी कहाँ भनेको, त्यो मैले बनाएको बेला उसले दुइटा बनाइराखेको रहेछ क्या बाउ चाहिँ नि, त्यो पनि त्यस्तै फालेर राखेको थियो, त्यो चाहिँ केही हेर्नै नहुने गरेर राखेको थियो। अनि मैले यसलाई चाहिँ अलिकति राम्रोसँग बनाइदिनु भनेर छोरा चाहिँलाई भने त्यो बनाएर लिएर आएँ। लिएर आएपछि दुइटा त भयो मेरो, दुइटा भने त्यसलाई पनि फेरि अहिले चाहिँ होइन दुइटाबाट तिनवटा, तिनवटाबाट चारवटा बनाइदिनुहोस् गरिदिनुहोस् भन्छ, तर मैले दुइटा बाहेक बनाउन सकिनँ। अहिले मैले बजारमा ल्याएर अलिकति गर्दाखेरि माग यति बढाएको छ कि मैले दिनै सक्दिनँ क्या त्यसमा चाहिँ। खास भने मैले एकदम रिजनेबल प्राइसमा जस्तो छातादेखि लिएर डोलीलाई जम्मा 12,000मा होइन, तर दुइटा मात्रै छ क्या। अब पहिले 2 महिना अगाडि पनि बुक भइसकेको हुन्छ मेरो त, कहिले झडै गर्छन् के, दिन सक्दिनँ नि त मैले, धेरै छैन मसँग। पसल राखेको त मेरो 22 वर्षबाट 23 वर्ष भयो। दिदीबहिनी दिदीबहिनी मात्रै मिलेर हामीले चाहिँ गरिराखेको छौँ कि स्टाफै बनाएर हामीले स्टाफै जस्तो व्यवहार पनि छैन। मेरै दिदी हुनुहुन्छ अनि 3जना बहिनीहरू बाहिरबाट हो। मैले काम पनि दिइराखेको छु कि यो काम जुन छ नि गरिराखेको महिलाकै लागि पनि एकदम राम्रो भइरहेको छ कि घरमा बसी बसी यो बनाउनु त्यो बनाउनु भन्यो भने मैले 4-5जना दिदीबहिनीलाई मैले सिकाएँ पनि। एउटा दिजु झन् कस्तो हुन्छ, खुट्टा पनि अलिक खन्च्याङ खन्च्याङ छ क्या उहाँको चाहिँ, सरला भन्ने, उहाँलाई पनि मैले यस्तो सामान बनाउनु त्यो सामान बनाउनु भनेर सबै गर्नु, अहिले उहाँले पनि धेरै काम पाउनुभएको छ। अब त्यो मात्रै नभएर म कहाँ चाहिँ अब बिहाको सामानहरू पुरा सबै, अब जस्तो डोलीदेखि छाताहरू भयो, चाँदीको आइटमहरू जस्तो ढाल तरबारदेखि लिएर कलशहरू मानापाती सबै रेन्टमा दिन्छु मैले त्यो चाहिँ होइन। अब बिहाको लागि सायपाटाको सामानहरू पनि सबै नै मैले म्यानेजै गरिदिन्छु। त्यो दुलहीको लेहेङ्गादेखि लिएर साडीहरू, दुलाको दौरा सुरुवालदेखि लिएर सबै एभाइलेबल हुन्छ मसँग। हाम्रो नेपालमै बसेर नेपालमा उत्पादन गर्नु भनेको त्यो धेरै खुसी लाग्छ क्या मलाई चाहिँ।